प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छ म अनुप राई। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। एकीकृत कर्मचारी संगठनको आयोजनामा आज सुकुना हाई स्कुलको खेल मैदानमा एउटा सभा सम्पन्न। एनआरसी र सीएए विषयमा जनमानसलाई जागरुक गराउन गोजमुमो विनय खेमा 34 नम्बर समष्टिमा एउटा सचेतना कार्यक्रम सम्पन्न। ह्याप्पी भ्याली चियाबारीमा खर्च रोजदर नदिएको कारण गरे प्रबन्धन एनपी सिंहलाई श्रमिकहरूले बहिष्कार। भारतीय जनता मजदुर ट्रेड युनियनद्वारा सीएए को समर्थनमा निकालियो अलिपुरद्वार सहरमा एउटा र्याली। यौन दुर्व्यवहार विरुद्ध सचेतना जगाउने उद्देश्यले वाकथन आयोजना। लोकसभा सांसद इन्द्रहाङ सुब्बाले गरे वाकथनको आरम्भ। युनाइटेड क्रिश्चियन माइनोरिटी अर्गनाइजेशनको अगुवाईमा कालेबुङमा एउटा सभा सम्पन्न। दार्जिलिङमा एनआरसी अनि सीएए विरुद्ध प्रतिवाद र्याली हुने, गिर्जाघरका प्रतिनिधिले सहभागिता लिने गरे प्रस्ताव ग्रहण। अब समाचार विस्तारमा। एकीकृत कर्मचारी संगठनको आयोजनामा आज सुकुना हाई स्कुलको खेल मैदानमा एउटा सभा सम्पन्न भयो। उक्त सभामा गोजमुमो विनय खेमा अध्यक्ष स्वयं विनय तामाङ, केन्द्रीय महासचिव तथा जीटीए चेयरम्यान अनित थापा लगायत एकीकृत कर्मचारी संगठनका प्रतिनिधिवर्गको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष विनय तामाङले आफूहरू कर्मको फलको प्रतीक्षा नगर्ने साथै जीटीए को माध्यमबाट राज्य सरकारले 1587 जनालाई नोकरी प्रदान गरेको प्रसङ्ग पनि झिकेका थिए। एनआरसी र सीएए कानुन विषयमा जनमानसलाई जागरुक गराउन आज गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका बुथ प्रतिनिधिहरूलाई लिएर 34 नम्बर समष्टिमा एउटा सचेतना कार्यक्रम वा शिविर सम्पन्न गरियो।
सेन्डुप लामा, दिपेश घतानी अनि विनेश राईको पहलमा यहाँको दिशा सेन्टरमा आयोजित उक्त कार्यक्रममा 34 नम्बर समष्टि अन्तर्गत रहेका 26वटा पोलिङ बुथहरूबाट एक एकजना गरी प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। शिविरमा श्वेत वक्ताको रूपमा एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, वर्तमान प्राचार्य जगत सहारा राई, पूर्व उपप्राचार्य जायन लेप्चा, नगर पार्षद जीओसी फिपन आदि उपस्थित रहेका थिए। यस शिविरमा मोर्चा समष्टि संयोजक विदुर राई, नारी मोर्चा अध्यक्ष सुनिता भुजेल, प्रजय राई आदि पनि उपस्थित रहेका थिए। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका महासचिव सेन्डुप लामाले उक्त शिविरबारे प्रकाश पार्दै आज उपस्थित 26 जना बुथ लेभल प्रतिनिधिहरूद्वारा एक एकजना गरी साथमा लिएर जम्मा 52 जना प्रतिनिधिहरूले समष्टिका प्रत्येक बुथ अनि गाउँ-गाउँमा घर दैलो अभियान गरी मानिसहरूलाई एनआरसी अनि सीएए कानूनको प्रक्रियाबारे सम्झाउने अनि उनीहरूलाई आवश्यक दस्तावेजहरूको निम्ति सजग गराइने निर्णय भएको जानकारी दिएका छन्।
हामीहरू यो आजको शिविरमा भनौँ स्वागत अभिनन्दन जनाउँदै सान्दुप सरले मोटामोटी तपाईँहरूलाई यो सीएए अनि एनआरसी के चिज हो त्यो बताउनु भयो। अचम्मको कुरो चाहिँ के छ भने हाम्रो भारत सरकारलाई चाहिँ के चाहिएको मैले यो चाहिँ बुझेको छुइनँ।
गरेर यो तपाईँको 34 नम्बर समष्टि अन्तर्गत हाम्रो 26वटा बुथ छ है। 26वटा बुथबाट एक एकजना हामीले एउटा स्रोत व्यक्ति लिएर विशेष गरी सीएए र एनआरसीको विषयमा चाहिँ एउटा कन्फ्युजन छ है, जनता समक्ष। यसको विषयमा अलिकति हामीले शिविर गर्ने चासो गरेको थियौँ र यो तपाईँको 8 तारिक सुकनामा एउटा अब सबै समष्टि लिएर समष्टिको तीन तीनजना स्रोत व्यक्ति लिएर एउटा सभा डाकिएको थियो त्यहाँनिर है। त्यो सभामा अध्यक्ष विनय तामाङजी हुनुहुन्थ्यो र उहाँको सोच के थियो भने यहाँ अहिले पार्टीभन्दा पनि ठुलो एउटा जाति छ, जातिलाई जुन चाहिँ एउटा कानुन यहाँनिर लागिँदैछ, एउटा कालो कानुन लागिँदैछ, त्यसको विशेष गरेर हामीले विरोध भन्दा पनि यसको जुन चाहिँ प्रक्रिया छ नि त, सीएए र जुन चाहिँ एनआरसीको प्रक्रिया छ, यसको हामी विरोध गर्छौँ। हामीलाई काहीँ न काहीँ गएर सीएए र एनआरसीले इफेक्ट पार्दैछ होइन। यसको लागि चाहिँ हामीले जनता समक्ष एउटा जनसेवा पार्टी मात्रै नभएर एउटा जनसेवाको भावनाले हामीले आज शिविर गर्दैछौँ।
यहाँ जतिजना 26 जना हुनुहुन्छ सेलेक्टेड, हामीले छानेर बोलाएको छौँ उहाँहरूलाई। जतिजना अलिकति बुथको अलिकति पढी लेखा है टिचर्सहरू पनि उहाँहरू हुनुहुन्छ, कतिजना गभर्मेन्ट सर्भिसबाट रिटायर्ड भएकोहरू हुनुहुन्छ है। उहाँहरूलाई लिएर हामी एउटा शिविर गर्दैछौँ, 1 घन्टाको शिविर, बेसी पनि होइन, 1 घन्टाको शिविर। त्यो शिविर सकेपछि उहाँहरूले गएर आफ्नो आफ्नो बुथमा फेरि दुई दुईजना उहाँहरूको एउटा साथी छान्नुहुन्छ है। त्यो छानिसकेपछि चाहिँ हामीले उहाँलाई हाम्रो स्रोत व्यक्तिहरू थुप्रैजना कालिम्पोङमा पनि छ, हाम्रो समष्टिमा पनि हामीले स्रोत व्यक्ति छानेका छौँ। रिटायर्ड पर्सनहरू हुनुहुन्छ, तपाईँको आइएसहरू हुनुहुन्छ, डब्लुबिएसएसहरू हुनुहुन्छ, आइएफएसहरू हुनुहुन्छ, प्रिन्सिपलहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ। उहाँहरूकोबाट हामीले मटेरियल लिएर यो जतिजना पनि 52 जना छ प्लस 26 जना, उहाँहरूलाई लिएर हामीले क्लासेसहरू दिने र उहाँहरू गएर हाम्रो जनता समक्ष, विशेष गरेर आज हामीले 34 नम्बर समष्टिबाट नै हामी सुरु गर्छौँ, एक एकवटा बुथ लिएर जनता समक्ष गएर यो सीएए र एनआरसीको विषयमा हामीले उहाँहरूलाई बुझाउने अनि उहाँहरूको पनि के छ यसको विषयमा भनाइ है। अब सीएए प्लस अर्को के छ भने एनआरसीको विषयमा भन्नुभयो भने अब यो एनआरसी एउटा रेजिस्टर सरकारले बनाइँदैछ होइन, को को चाहिँ यहाँको नागरिक हो भनेर। अनि त्यो नागरिकको लागि उहाँहरूको भनाइ के छ भने 14वटा डकुमेन्ट्समा एउटा डकुमेन्ट्स हामीले प्रुफ गर्नु पर्यो। अब त्यो डकुमेन्ट्स हाम्रो जनता समक्ष छ कि छैन है, छैन भने त्यो डकुमेन्ट्सलाई हामीले काहीँ न काहीँ गएर कसैको सहायता लिएर बनाउन सकिन्छ कि सकिँदैन। अनि पहाडमा यस्तो खालको जनता कति चाहिँ मतलब पर्सेन्टेज छ जसको चाहिँ डकुमेन्ट्सहरू छैन, यो डाटा हामी कलेक्सन गर्नु लागि नै आज शिविर गर्दैछौँ।
ह्याप्पी भ्याली चियाबारीमा खर्च रोजदर नदिएको कारण प्रबन्धक एनपी सिंहलाई श्रमिकहरूले बहिष्कार गरेका छन्। यसै विषयलाई लिएर Happy Valley Himalayan Planters Workers युनियनका शाखा सभापति गोविन्द राईले पत्रकारहरूलाई सम्बोधन गर्दै अधिक जानकारी दिएका छन्।
शनिबार।
यस्तो हो, खास कुरा चाहिँ तपाईँले सबैले सुन्नुहोस् होइन, कुनै पनि बगानको एउटा नियम हुन्छ कि बडा साहब छुट्टी जाँदैछ भने होइन, उसको मुनि को छ उहाँलाई चार्ज कम्प्लिटली चार्ज दिएर जानुपर्ने हो। तर उहाँ के भयो, म आएँ आइतबार छुट्टी मेरो शनिबार सकेर आइतबार जोइन गरेको थिएँ, म आइतबार आइपुगेको थिएँ यहाँ, तर उहाँ शनिबारै चलिदिनु भयो, बाहिर जानुभयो, मलाई पनि इन्फर्म गरेन ऊ म जाँदैछु भनेर। यति त्यो कुरा त छोड्नुहोस् तपाईँले, अरू उसले गाडीको चाबी धरी मलाई दिएको छैन आज दिनमा, कम्पनीको गाडीको चाबी धरी मसँग छैन। र मैले के
भारतीय जनता मजदुर ट्रेड युनियनद्वारा सीएएको समर्थनमा आज अलिपुरद्वार सहरमा एउटा र्याली निकालेको थियो।
भारतीय जनता मजदुर ट्रेड युनियन अलिपुरद्वार जिल्ला कमिटिको आयोजनामा आज अलिपुरद्वार सहरमा एउटा र्याली निकालेको जानकारी भारतीय जनता मजदुर ट्रेड युनियनको जिल्ला सभापति देवेन्दु घोषले दिएका छन्। शनिबार दिउँसो अलिपुरद्वार फ्लाइओभरबाट सुरु गरेको उक्त र्यालीमा विभिन्न क्षेत्रबाट आएका हजारौं समर्थकहरूको सहभागिता रहेको थियो भने र्याली अलिपुरद्वार सहरको मूल राजमार्ग हुँदै शोभागञ्जमा पुगेर समापन गरिएको थियो। र्याली सम्बन्धमा देवेन्दु घोषले मानिसलाई सीएए बारेमा भूल बुझाउने काम विरोधीहरूले गरिरहेकोले सीएए बारे सही जानकारी गराउन उक्त र्यालीको आयोजना गरिएको जनाएका छन्।
ভারতীয় জনতা মজদুর ট্রেড ইউনিয়ন, যাকে বিজেএমটিইউ বলে, তো এই ইউনিয়ন থেকে হচ্ছে সিএএ এর পক্ষে। আমরা এটাই বলতে চাচ্ছি যে বিরোধীরা নানান রকমভাবে এটাকে প্রোপাকাণ্ড করছে, সিএএ কি জিনিস মানুষকে ভুল বোঝাচ্ছে। আমরা চাচ্ছি যে সিএটা মানুষ ভালোভাবে বুঝুক এবং মানুষ ভালোভাবে জানুক। এটা কাউকে তাড়ানোর জন্য না, নাগরিকপন্থী দেওয়ার জন্য।
जोरथाङ माघे मेला अन्तर्गत आज बाल यौन दुर्व्यवहार विरुद्ध सचेतना जगाउने उद्देश्यले वाकथन आयोजना गरेको थियो।
सिक्किम सरकारको सामाजिक न्याय एवं कल्याण विभागले आयोजना गरेको कार्यक्रमको मुख्य अतिथिको रूपमा राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बा उपस्थित रहेका थिए। सांसद सुब्बाले झण्डा हल्लाई आरम्भ गरेको वाकाथनमा क्षेत्र विधायक सुनिता गजमेर, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ, सामाजिक न्याय एवं कल्याण विभागका सचिव हेमकुमार छेत्री, दक्षिणका जिल्लापाल रघुल के, पुलिस अधीक्षक प्रवीण गुरुङ लगायत बहुसंख्यामा सर्वसाधारण साथै आईआरबी जवानहरूले सहभागिता जनाएका थिए।
युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको अगुवाईमा शनिबार कालेबुङका विभिन्न गिर्जाघरका प्रतिनिधिहरूलाई लिएर एउटा सभा सम्पन्न गरियो।
उक्त सभाले आगामी 22 जनवरी मुख्यमन्त्री ममता ब्यानर्जीको अगुवाईमा दार्जिलिङमा एनआरसी अनि सीएए कानून विरुद्ध प्रस्तावित प्रतिवाद र्यालीमा कालेबुङका विभिन्न गिर्जाघरहरूका प्रतिनिधिहरूले सहभागिता लिनुपर्ने प्रस्ताव ग्रहण गरेको छ। उक्त र्यालीमा भाग लिनका निम्ति एउटा कोअर्डिनेसन कमिटी गठन गरिएको छ। सभाको छलफलबारे कमिटिका प्रमुख संयोजक निरेन लामाले अधिक जानकारी दिएका छन्।
विशेष गरिकन फिलहालमा राज्यको मुख्यमन्त्री मिस ममता ब्यानर्जीले जुन प्रकारको हाम्रो भारत देशमा एनआरसी र सीएए विरुद्धमा जुन प्रकारले विभिन्न जिल्लाहरूमा अर्थात् हाम्रो पश्चिम बङ्गालमा अनि हाम्रो दार्जिलिङ कालेबुङ भेगहरूमा पनि र्याली निकाल्ने, यसको विरुद्धमा र्याली निकाल्ने कार्यक्रमहरू भइराखेको हामी देखिराखेका छौँ। विगत 15 तारिक कालेबुङ स्थित पार्क होटलमा दार्जिलिङ मेम्बर अफ पार्लियामेन्ट राज्यसभा एमआरएस हाम्रो शान्त छेत्रीसँग जुन उहाँको नेतृत्वमा एउटा सभा भएको थियो। अनि विशेष यो कालेबुङ चाहिँ धेरै इसाईहरूको पपुलेसन धेरै भएको एउटा ठाउँ, अनि यहाँनिर इसाईहरू एउटा आउँदो दिनहरूमा कतिवटा हाम्रो दस्तावेजहरू, कागजपत्रहरू, यानि कि हामीले एनआरसीको सीएएको विरुद्धमा प्रुफ गर्नुपर्ने कुराहरूमा सायदै धेरै कागजपत्रहरू छैन जस्तो लाग्छ मलाई। अनि म के भन्न चाहन्छु भने सम्पूर्ण चर्चहरू हामी कालेबुङमा जति पनि ठुला साना चर्चहरू छौँ, इभन यहाँदेखि ब्लक 1, ब्लक 2, ब्लक 3 गरिकन जति पनि हामी चर्चहरू छौँ, म विशेष गरिकन अलिकति कन्सियस हाम्रो चर्चको अति आदरणीय गुरुबाहरूलाई, पास्टर बुवाहरूलाई, फादरहरूलाई, बिसपहरूलाई, अनि जति पनि युवा भाइ बहिनीहरूलाई अनि आमा बाबुहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामी यो एउटा कोअर्डिनेसन कमिटी फर एनआरसी अनि सीएए विरुद्धमा हामीले यो कमिटी बनाइराखेका छौँ। आज हाम्रो यो कार्यालयमा एउटा सभा भयो।
संयुक्त समाज बिमारी कल्याण संगठनले शुक्रबार दार्जिलिङ प्रेस गिल्डमा एउटा पत्रकार भेला डाकेको थिए। उक्त पत्रकार भेलामा संगठनले बिमारीलाई गरिएको आर्थिक राशि दानको चर्चा परिचर्चा गरियो। यस विषयमा संगठनका पदाधिकारीवर्गले अधिक जानकारी दिएका छन्।
अनि हामीले आजको यो प्रेस कन्फरेन्समा आउनुको एउटा हाम्रो विशेष तात्पर्य के छ भन्दाखेरि चाहिँ हामीले यो संस्थालाई सुरु गरेर बनाउनु, हामीले निर्माण सुरु गरेर यसको कार्य रूपमा हामीले यसलाई काम गरेको यो हाम्रो विगत 2 अक्टोबरदेखिको हो, 2019 2 अक्टोबरदेखिको हो। र यसमा हामीले अहिलेसम्म हामीले यो संयुक्त समाजमा मेम्बरसिप अगाडि बढाउँदैछौँ, मेम्बरसिप गर्ने काम हुँदैछ, अगाडि बढाउने काम हुँदैछ र काम पनि हामीले यसमा कार्य रूपमा पनि हामीले काम गर्दैछौँ। सहयोगको राशिहरू दिने, सहयोग गर्ने, कुनै बिमारीहरूलाई पनि हामीले त्यस्तो आर्थिक सङ्कटमा परेका बिमारीहरूलाई हेर्ने, यस्तो कामहरू गर्दैछौँ। तर अब हाम्रो खासमा यो हाम्रो संयुक्त समाज बिरामी कल्याण समिति चाहिँ कुन ध्येयमा बनिएको छ भन्दाखेरि चाहिँ अहिलेसम्म हामीले दार्जिलिङवासी नै हामीले अहिले सिधा कुरा गर्नुपर्छ गर्दाखेरि र दार्जिलिङवासीहरू हामी कस्तो छौँ भन्दा चाहिँ जति बेला पर्यो त्यति बेला एकदमै अकाट्य परिसकेपछि हामीले कुदेर धेरै कामहरू गर्नुपर्छ। त्यति बेला अत्तालिएको घडीमा हामीले राम्रो सहयोग पाउँछौँ पाउँदैनौँ, राम्रो ट्रिटमेन्ट पाउँछौँ पाउँदैनौँ। यस्तै किसिमले हामीले धेरै वर्ष बितायौँ। हामीले पनि पर्सनल रूपमा, सामाजिक रूपमा, गाउँको हिसाबमा हामीले काम गर्दा आउँदाखेरि यस्तो अडचनहरू धेरै देखा पर्यो र त्यसले त्यस्तो अडचनहरू देखा पर्दाखेरि हामीले यसलाई त्यो डिफिकल्टिजहरूलाई फेस गर्नु एकदमै असुविधा भयो। र हाम्रो एउटा सोच रह्यो, हाम्रो यो सामाजिक संस्थाले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ हामीले यस्तै कुरोहरूको लागि लड्नुको लागि चाहिँ अगाडिबाट हामीले प्रिपेयर किन नबस्ने भन्ने। अन्त त्यसरी बस्यौँ भनेदेखि हामीले एउटा ठुलो मेम्बरसिप बनाऊँ, ठुलो सर्कल बनाऊँ, सङ्गठन बनाऊँ। सङ्गठनलाई रेडी गरिसकेपछि चाहिँ हामीले सानोतिनो राशि मिनिममभन्दा मिनिमम एउटा स्कुलमा हामीले राशिलाई सञ्चय गरेर राखौँ र त्यो राशि चाहिँ सम्पूर्ण मेम्बरहरूमा जसलाई पनि पर्छ त्यसलाई हामीले एउटा हिसाबले हेरेर उहाँहरूको के अवस्था व्यवस्थालाई हेरेर, आर्थिक स्थितिलाई हेरेर, उहाँको ब्याकग्राउन्डलाई हेरेर जति उहाँको साइडबाट मलाई हेल्प हुनुपर्छ भन्ने अपिल भएको खण्डमा हामीले उहाँहरूलाई हेल्प गरौँ। त्यसरी गर्दाखेरि चाहिँ हामी आपद विपदलाई सजिलोसँगले निप्ट्याउन सक्छौँ भन्ने एउटा ध्येय लिएर हामीले गऱ्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Let's नाचो বাংলার সবচেয়ে বড় ডান্স রিয়ালিটি শো, শুধুমাত্র কালার্স বাংলা টিভি চ্যানেলে। জাজেসের মধ্যে থাকছেন রাহুল ঘোষ, ঋষি রয় চৌধুরী এবং স্যান্ডি রং। হবে লড়াই জেলায় জেলায়। কোনো এজ লিমিট নেই, ছোট থেকে বড় সবাই এই প্রতিযোগিতাতে অংশগ্রহণ করতে পারে। অডিশন শুরু হচ্ছে 19 জানুয়ারি 2020, রামকৃষ্ণ কমিউনিটি হল, পানিট্যাঙ্কি মোড়, শিলিগুড়িতে। রেজিস্ট্রেশনের জন্য ডায়াল করুন 9609745555 এবং 7001031822।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board,
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सोनदा पेचङ समष्टि अन्तर्गत डाब्लीदेखि माली बस्ती रिङटाङसम्म जाने 2 किलोमिटर सडकको शनिबार शिलान्यास गरियो।
सडकको शिलान्यास सोनदा पेचङ समष्टि पूर्व सभासद तथा गोजमुमो केन्द्र समिति सदस्य महेन्द्र प्रधानको बाहुलीबाट गरियो। उक्त शिलान्यास कार्यक्रममा श्यामवीर राई, जगत गले अनि गोजमुमो युवा मोर्चा अनि नारी मोर्चाका अन्य अन्य प्रतिनिधिहरू, गाउँ समाजका प्रतिनिधिहरू उपस्थित रहेका थिए। शिलान्यासको कार्यक्रम बारेमा बताउँदै पूर्व सभासद तथा गोजमुमो केन्द्र समिति सदस्य महेन्द्र प्रधानले यो बाटो जेएसईडीबाट 1 करोड 16 लाख रुपियाँ लागत खर्चमा निर्माण हुन गइरहेको यो बाटो निर्माणको निम्ति स्थानीय मानिसहरूले धेरै अघिदेखि माग गरिरहेको थिए। मानिसहरूलाई समस्या र उनीहरूको मागलाई जीटीए अध्यक्ष अनित थापासम्म पुर्याएपछि गत केही दिन अघि मात्र रिङटाङ क्षेत्रको भ्रमण अवधि उनले बाटो निर्माण गरिदिने क्षेत्रवासीलाई वाचा गरेका थिए। उनले दिएको वाचा पूरा गर्दै उक्त सडकको निर्माणको निम्ति शिलान्यास शनिबार भएको छ।
एक कार्यक्रमको साथमा लिम्बूहरूको दाह संस्कार गर्ने स्थान लामा गाउँमा लिम्बू सांस्कृतिक बोर्ड अध्यक्ष एनडी लिम्बूको बाहुलीबाट उद्घाटन गरियो।
कार्यक्रममा बोर्ड सदस्यहरू शेखर लिम्बू, केबी तुम्रुक लगायत स्थानीय सन्दीप लिम्बू, प्रेम लिम्बू, आरके लिम्बू, पवन लिम्बूको विशेष रूपमा उपस्थिति रहेको थियो। लगभग 1.5 एकड़ जमिनमा फैलिएको उक्त दाह संस्कार गर्ने स्थान धेरै शतकदेखि प्रयोग गरिँदै आएको भए पनि हालका वर्षहरू जमिनको मूल्यलाई ध्यानमा राख्दै स्थानीय मानिसहरूले स्वामित्व बनाउने खतरा बढेपछि एउटा उक्त स्थानमा पुस्तादेखि चियान रहेको तथा हालको वर्षहरूमा यस्तो स्थानहरूलाई पर्यटन केन्द्र बनाउने आशाहरू रहेकोले नै उक्त स्थानको संरक्षण गर्न सुरुवात गरेको सन्दीप लिम्बूले बताएका छन्।
दार्जिलिङ सेवा संस्थाको तत्वाधानमा पोखरेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत सिमरीपानी निम्र प्रान्तमा आज निशुल्क स्वास्थ्य जाँच शिविर एवं औषधि वितरण गरियो।
अरविन्द प्राथमिक पाठशाला भवनमा आयोजित उक्त शिविरमा सिलगढीबाट आएका स्त्री रोग विशेषज्ञ, हृदय रोग विशेषज्ञ, शिशु रोग विशेषज्ञ तथा फिजिसियन एवं सहयोगीहरूले स्थानीय तथा संलग्न क्षेत्रका 120 अधिक रोगीहरूको स्वास्थ्य जाँच गर्दै उचित परामर्श दिए। दार्जिलिङ सेवा संस्था प्रमुख शशि योन्जन तथा अन्यको विशेष उपस्थिति रहेको अमिर राईले जानकारी दिएका छन्।
बिमारी चाहिँ अब माथिबाट चाहिँ हामीलाई उयो भनेको थियो हो,
हजुर।
स्क्यानिङ भनेको थियो। स्क्यानिङ गर्दा चाहिँ रिपोर्टमा चाहिँ भन्नुभयो किडनीमा चाहिँ उयो रहेछ भनेर भन्नुभयो।
हजुर। ए हजुर।
किडनीमा स्टोन रहेछ, दबाईले जान्छ।
जयगाउँ गोपीमोहन मैदान संलग्न रहेको अवैध दोकान र घरहरू शुक्रबार जेडीए प्रशासन र पुलिसको सहयोगितामा जेसीबी लगाएर भत्काएको छ।
गोपीमोहन मैदानमा स्टेडियम निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको क्रममा अवैध दोकान र घरहरू हटाउने निर्देश अगुवाई दिए तापनि कतिपय दोकान र घरहरू नहटाएकोले आज जेडीएका कार्यकारी अधिकारी पीडी भोटियाको नेतृत्वमा विशाल पुलिस बल तैनात गरी उक्त अवैध फुटपाते दोकानहरू भत्काएको पीडी भोटियाले जनाएका छन्। स्टेडियम निर्माण भइरहेको बेला यस स्थलमा सरकारी जमिन दखल गरेमा अनि यस्तो अवैध फुटपाते दोकानहरू बनाए भत्काउने क्रम जारी रहने पीडी भोटियाले जनाएका छन्। यसरी जेसीबी लगाएर फुटपाथ भत्काउने अवधि कतै पनि कुनै झमेला नभएको जेडीए प्रशासनिक सूत्रले जनाएका छन्।
पश्चिम बंगालको जलपाइगुडी जिल्लामा वन्य प्राणीहरूको तस्करी गर्ने क्रम जारी नै रहेको छ भने वन विभागले वन्य प्राणी तस्करीहरूलाई पक्राउ गरेको छ।
यसै क्रममा बैकुण्ठपुर वन विभागको उत्तरबंग स्पेशल टास्क फोर्सले गुप्त सूचनाको आधारमा विशेष अभियान चलाई गैँडाको सिङ अनि हात्तीको लगभग 500 ग्राम दाँत दुईवटा वाहनसँगै 3जना अन्तर्राष्ट्रिय तस्करीहरूलाई पक्राउ गरेको छ। उक्त आरोपीहरूलाई आज जलपाइगुडी अदालतमा पेश गर्ने भएको छ। टास्क फोर्सको प्रधान तथा बेलाकवा रेन्जर सञ्जय दत्तले बताए अनुसार उक्त आरोपीहरूको नाम अर्जुन तिवारी, सुभाष छेत्री अनि पिटर राई रहेको जनाएका छन् भने यीमध्ये अर्जुन तिवारी भुटान निवासी, सुभाष छेत्री सिक्किम निवासी अनि पिटर राई अलिपुरद्वार निवासी रहेको बताएको छ।
গোপন সূত্রে একটা খবর ছিল যে কিছু ওয়াইল্ড লাইফ আর্টিকেলস পাচার হবে। তো সেই ইয়েতে আমাদের উত্তরবঙ্গের যে আধিকারিক আছেন JB Chhetri, CCF northern circle, additional PCCF Bipin Kumar Sud এবং এন উমারানি, এর নির্দেশে আমরা একটা কমিটি তৈরি করে আমরা কালকে রেড করি এবং রেড করার পরে মালবাজারের কাছে আমরা দুটো গাড়ি ধরি, দুটো নিউ ব্র্যান্ড গাড়ি, এবং তাদের কাছ থেকে একটা রাইনো হর্ন এবং একটা 500 গ্রাম ওজনের একটা হাতির দাঁত ধরি এবং তিনজনকে আমরা অ্যারেস্ট করি। তার মধ্যে একজন ভুটানিস আছে, একজন সিকিমিস আছে। সিকিমিসের দুটো নাগরিকত্ব পাওয়া গেছে, একটা সিকিমিসেরও আছে identity card, voter identity card, আর একটা ড্রাইভিং লাইসেন্স আছে হচ্ছে আমাদের ওয়েস্ট বেঙ্গলের বানারহাটে বাড়ি, তো পাওয়া গেছে। এবং তার কাছে একটা প্রেসের ইয়েও পাওয়া গেছে, যে প্রেস যে শুল্কাপাড়ার যে আছে তার এই প্রেসের একটা কার্ড পাওয়া গেছে। এই প্রেস গলায় ঝুলিয়ে তারা নিয়ে যাচ্ছিল, তো প্রেসকে একটা অপব্যবহার করে এটাকে গলায় ঝুলিয়ে তারা নিয়ে যাচ্ছিল যে মালটাকে বাইরে সেল করার জন্য। তো আমরা কালকে তিনজনকে আমরা ধরেছি, তো ধরার পরবর্তীতে আজকে আমরা কোর্টে চালান করব। এরা একদম ভুটান আছে, এখানে সিকিম আছে, বুঝতেই পারতেছেন, পুরা ইন্টারন্যাশনাল ইয়ে আছে, এবং জয়গার একজন আছে, তিনজন আছে। আরও আর একটা গাড়ি ছিল, এদের কাছ থেকে জানতে পেরেছি রেট মানে ইন্টিগ্রেশন করে যে আর একটা গাড়ি ছিল, যার জন্য তার মধ্যে ভুটানের চারজন ছিল, যাদের তারা পালিয়ে গেছে। তো আমরা তাদের নাম টাম সব পেয়েছি। আমাদের পরবর্তীতে হায়ার অফিসার যে আছে জেবি ছেত্রী স্যার এবং আমাদের অ্যাডিশনাল পিসিসিএফ সুদ সাহেব যে আছে, তাদের ইয়েতে ইনকোয়ারিতে আমরা আবার অ্যাকশন করব পরবর্তীতে ধরার জন্য। এরা একটা বিরাট র্যাকেট, প্রচুর চাঞ্চল্যকর তথ্য পাওয়া গেছে, মোবাইল থেকে তাদের অনেক কিছু পাওয়া গেছে, সেগুলো আমরা পরবর্তীতে দেখছি।
टिस्टाको कृष्णग्राम सार्वजनिक भवनमा सङ्गीतमय श्रीमद् भागवत कथा ज्ञान यज्ञ निरन्तर चलिरहेको छ।
उक्त कथा ज्ञान यज्ञको आज तेस्रो दिन पनि दैनिक रूपमा गरिने पूजाको साथ कथा ज्ञान यज्ञ सुरु गरियो। दैनिक रूपमा गरिने तालिका अनुसार आज भरत कथा, अजमेल कथा अनि वामन अवतार बारे कथा वाचन गरियो। टिस्टा कृष्ण ग्रामका सनातन संरक्षण सेवा समितिको आयोजनामा सम्पन्न उक्त कथा ज्ञान यज्ञमा प्रमुख कथावाचक व्यासपीठ सन्त ज्योति स्वरूपजी महाराज थिए भने उक्त कथा ज्ञान यज्ञका जजमान मोहन साहु अनि सुनिता साहु रहेका थिए। सहयोगी पण्डितहरूमा क्रमैले प्रकाश पोखरेल, प्रकाश पन्त, तबला वादक सुरज पन्त लगायत निरज थपलिया, राजीव लोचन शास्त्रीजी उपस्थित रहेका थिए। आयोजक समिति अनुसार उक्त श्रीमद् भागवत कथा ज्ञान यज्ञ आगामी 22 जनवरीसम्म चल्नेछ भने भोलि 19 जनवरीको दैनिक कार्यक्रममा श्रीराम जन्म, श्रीकृष्ण पटाक्य महोत्सव अनि नन्द उत्सव आदि रहेको छ।
नहोस् भन्ने उद्देश्यले हामीले यो पुराण लगाएका हौँ। र यसको अर्को उद्देश्य चाहिँ के हो भने हाम्रा पिता पुर्खाले हाम्रो लागि कस्तो प्रकारको मूल्यहरू छोडेर गएका छन्। जति बेला ईश्वरहरू यहाँ अवतरण लिए, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार घरिघरि ईश्वरले यहाँ अवतारहरू लिइबस्छन् र ती ईश्वरले हामीलाई कस्ता निर्देशहरू गरेर गएका छन्, कस्ता निर्देशहरू दिएर गएका छन् र ती अवतारहरूले कस्ता कस्ता कार्यहरू गरेर गएका छन् र ती अवतारले दिएको सन्देश अनुसार हामीले हाम्रो कर्तव्य के हो, हाम्रो आमा बाबुप्रतिको कर्तव्य के हो, हाम्रो समाजप्रतिको कर्तव्य के हो, हाम्रो देशप्रतिको कर्तव्य के हो, त्यो सबै कुराहरू हामी सबै यो धार्मिक ग्रन्थहरूमा पाइएको र ती धार्मिक ग्रन्थलाई यस्तै कार्यक्रमद्वारा हामीले व्याख्या गर्नु मिलेकोले गर्दाखेरि हाम्रा पूज्य सन्त श्री ज्योति स्वरूपजी महाराजको मुखारविन्दबाट यहाँ हामीले भागवत कथा गर्न लागिरहेका छौँ। यो 16 जनवरी 2020 देखि 22 जनवरी 2020 सम्म यो निरन्तर चलिरहनेछ र हामी सबैलाई निमन्त्रण गर्छौँ कि तपाईँहरू पनि आएर यस भागवत पुराणको आनन्द उठाउनुहोस्, यसमा भएको ज्ञानहरूलाई तपाईँहरूले पनि आफ्नो जीवनमा उतारेर आफ्नो जीवनलाई सुखी बनाउनुहोस् भन्ने हामीले।
लामागाउँ वेलफेयर सोसाइटीले आयोजना गरेको छैटौं गोल्ड कपको सेमिफाइनल खेलमा टिए आर्मी प्रवेश गरेको छ।
लामागाउँ वेलफेयर सोसाइटीले आयोजना गरेको छैटौं गोल्ड कपको क्वार्टर फाइनल खेल शुक्रबार सम्पन्न भएको छ। हिजो भएको अन्तिम क्वार्टर फाइनलमा टिए आर्मीले रोयल एफसी सिलगढीलाई 3 विरुद्ध 4 गोल गरी सेमी फाइनलमा पुगेको छ भने खेल सोचेको भन्दा रोचक रहेको थियो। पानी झरीले धेरै समस्या झेल्नु परेको अन्तिम क्वार्टर फाइनलमा टिए आर्मीको पक्षबाट लाक्पा तामाङ, रितिन थापाले एक एक गोल गरेका थिए भने इनर्जित छेत्रीले 2 गोल गरेका थिए। यसरी नै रोयल एफसी सिलगढीका अफ्रिकी खेलाडी थप्पीले जोडी गोल तथा रोनाल्डोले 1 गोल गरेका थिए। SK live electronic media partner रहेको गोल्ड कप लगभग अन्तिम चरणमा पुगेको छ भने यसै हप्ता हुने प्रथम सेमी फाइनल नेपालकै ख्यातिप्राप्त फुटबल क्लब झापा 11 अनि नेपालकै प्लेइङ 7 माझमा सम्पन्न हुने भएको छ। दोस्रो सेमी फाइनल खेल खुबै मजबुत दल मानिएको टिए आर्मी दार्जिलिङ अनि दार्जिलिङकै चर्चित फुटबल क्लब तरुण खेलकुद संघ दार्जिलिङ माझ अन्तिम सेमी फाइनल सम्पन्न हुने भएको छ।
लामागाउँ खेल मैदानमा भइरहेको लामागाउँ गोल्ड कप सिजन 6 को प्राय क्वार्टर फाइनल म्याच सकिसकेको छ र सेमी फाइनल दुईटा बाँकी छ अनि फाइनल खेल बाँकी छ। र भोलि 19 तारिकको दिन पहिलो सेमी फाइनल म्याच नेपाल झापा 11 बनाम प्लेइङ 7 फिकल नेपाल माझ हुनेछ। र त्यसरी नै 22 तारिकको दिन टिए बनाम दार्जिलिङ तरुण खेलकुद सङ्घ माझ हुनेछ। र तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छु, आउँदो 22 तारिक जनवरीको दिन मेलिना राई, रिनाउन्ड सिङ्गर नेपालको अनि नेपाली साङ्गीतिक क्षेत्रका एकजना प्रतिष्ठित गायिका, उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। र यसर्थ यहाँहरू सबैलाई आउँदो 19 तारिक पहिलो सेमी फाइनल म्याच अनि 22 तारिकको दिन दोस्रो सेमी फाइनल म्याच साथै साङ्गीतिक साँझको निम्ति यहाँलाई हामी निमन्त्रणा गर्न चाहन्छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।